चाहिँ एक्सिडेन्ट भएछ, स्कर्पियो र बोलेरो रहेछ। बोलेरो फेरि रङ साइडबाट जान्छन्, गजब पचाके भएछ। ऊ पो आइछ।
उहाँ हानेको उहाँको।
त्यहाँबाट।
मेरो दाम त रहेछ। ओभरटेक गरेको देखेर ब्रेक हाने झन् गाडी अरू नजिक लान्न भनेर।
अब आज चाहिँ चुच्चेबारी कुन टर्निङमा त स्कर्पियो र यो एक्सिडेन्ट भएको छ। गल्ती कसको हो त भन्ने छ। यता ओभरटेक गरेर आएछ फेरि यो स्कर्पियोले। अब पानी परेको चिप्लो भयो, ब्रेक हान्दा लाग्यो भन्ने कुरा हुन्छ है। मान्छेलाई चाहिँ के भएको छैन। एकछिन स्पिड धन्न तल गएन छ। यो सब पानी परेर हो कि बिग्रिएको च्यान भएछ। अब गल्ती कसको अब यो गल्ती चाहिँ पानी परेर हो कि सब हाने ब्रेक हाने गल्ती चाहिँ पानी परेर हो कि तानेको उता। यो स्कर्पियो पनि उता यो टर्निङमा ओभरटेक गरेर आएछ नि त फेरि। अनि
दुइटै गोला भयो।
दुइटै गोला भएर पानी परेर हो कि
कसै कसैलाई दोष दिनु पऱ्यो नि, यो गाडी पिछले गाडीले लिएको।
दुइटै स्पिड भयो कि। अब त्यस्तै अब एक्सिडेन्ट जाने धन्न मान्छेलाई केही भएन चाहिँ भइहाल्यो। गाडी त बन्छ, डिसेस हुने हो, बिमाले गराइदिन्छ गाडी त।
अब यहाँ तैँले गरेको मैले गरेको भनेर बन्द।
दुईजना सहमति जाने लास्टमा, अनि इन्सुरेन्स गराइहाल्छ नि मान्छेलाई केही नभएपछि।
अनि हानेको नि यहाँबाट हानेको ब्रेक लस्किँदै गएको छ क्या उतै।
होइन त यहाँबाट हानेको छ ब्रेक त।
उता ओभरटेक गरेको त्यो हो। ब्रेक हानेर यहाँ गाडी अराउँछु भन्दाखेरि ब्रेक हानेपछि स्प्रिङ काटिएन अगाडि, त्यो यता गयो, ऊ उता तिर्न खोज्ने, यो पनि यता जाने भएको।
धन्न त्यो गाडी चाहिँ धन्न बचेछ केबिनले गर्दा, केबिनले गर्दा बच्या हो, नत्र बिचरा धन्न के घटना गर्थ्यो। लास्टमा सहमतिमा जाने मान्छे केही भएन कि भइहाल्यो कि। मान्छे नभए त केही हुन्न कि।
आफ्नै साइड, अब आफ्नै साइड।
आफ्नो साइडमा खकेर बिचरा लस्केर गएछ कि। ल अब के आफ्नो साइडमा के यहाँबाट ब्रेक हाने नि त रारी, यहाँबाट हाने के अरे निस्केर गयो कि। अब
मिस्टेकले हुने हो कि
हो भयो। अब सहमतिमा जाने, अब बिमाले गराउने, अब दुइटैतिरको बिमा हुन्छ हेर, केही भएन। कसलाई यत्रो ठुलो भयो होला भने घटना भएर थाहा भएन होला नि, त्यही भएर हल्का भनेर आउँछन् आउँछन् सब। अब
फाइनली गाइस, तर त्यो घाउ हुन्छ कि
रङ साइड हेर्दा रङ साइड भएपछि त्यहीँ हुन्छ,
यसको रङ साइड हुन्छ कि के यसको रङ साइड देखिन्छ नि त। बर्बाद बनायो। केही भन्नु छ तपाईँको युट्युब च्यानलमा?
बर्बाद भयो। छैन जाने जाने अब जाउँ जाउँ।
अब कसलाई के भन्ने, कसैले गल्ती नभए भन्ने हो कि अब।
मान्छेलाई के भयो भने त्यही ठुलो कुरो हो क्या, अरू त्यस्तै हो।
स्कर्पियो मलाई खतरा
गेमिङ नभए त जाने।
ट्याममा गरेको के यार, पुरै के यार, कतै त म त ऊ भनिरहेको त्यसलाई।
यो ओभरटेक गर्दा हो गरेर भएको मेन।
त्यसको त मागेसम्म।
टायर पड्क्यो, उताको पनि टायर पड्क्यो पछाडिको।
त्यसको पनि पछाडि टायर पड्क्यो क्या।
बुडुङ्गै गरेको बम पड्क्यो
ए आवाज ठुलै आएको थियो। यो अझै यो दुई चारवटा घुम्टी काट्नु पर्ने छ कि यहाँ चल्छ भन्यो होइन दाइ?
यो त
यो होइन उताको पनि घुम्टी काट्नु पर्ने छ कि।
अलिकता काट्दै गर्नु
हजुर।
लड्डु कहाँको?
जाम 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 ल ल ल के ल नाप्ता भइरह जाम।
गल्ती त अब कसको भने स्कर्पियो देखियो नि।
देवता नाप्ता चाहिँ गल्ती छ बोलेरोको होइन? अब नाप्ता छ बोलेरोको गल्ती, साइडमा त अब छ नि स्कर्पियो त बोलेरो रङ साइडमा छ, तर त्यो टर्निङमा ओभरटेक गरेर आयो अरे फेरि स्कर्पियोले।
टर्निङमा ट्रक राखेको रहेछ कि अझै?
ट्रक राखेको थियो अरे?
साइडमा ट्रक रहेछ नि त, त्यो ट्रकलाई ओभरटेक गरेर रहेछ स्कर्पियोले।
त्यो त हिँड्दा हिँड्दा ओभरटेक गरेको होला नि।
त्यही त, त्यो रोकेको थियो अरे क्या त्यहाँ, खै रोकेको भन्नु त।
त्यो टर्निङ ओभरटेक गरेर नहुने यो त्यो रनिङ देख्दा देख्दै होइन। अब अलिअलि पानी पर्छ, बाटो चिप्लो छ फेरि अहिलेको, भनेको ठाउँमा ब्रेक लाग्दैन, लस्किन्छ क्या जसको पनि। त्यो बोलेरो फुल रङ साइडमा आएको रहेछ, ब्रेक हानेर तानेर रङ साइड गयो। खै अब हुन त मान्छेलाई केही भएको छैन के अरे, मान्छेलाई केही नभएपछि त खासै फरक पर्दैन कि। दुइटै रातो प्लेट हो, इन्सुरेन्समा गराइदिइहाल्छ। मान्छेलाई केही भएको भए होइन तनाव हुन्थ्यो, मान्छेलाई केही नभएपछि त्यही हुन्छ। ठिकै छ। अब गाडीमा हिँड्यो के अरे, अब बाटोमा हिँडेपछि घटना त अब घटिहाल्छ अलिअलि, सानोतिनो त नर्मलै हो। तर त्यो स्कर्पियो त खतरा बचेको त त्यो केबिन त खतरा बचाएको। ए बाटो त कहाँ पानी आयो।
पानीले पहिरो, बाटो सबै बाटोमा आयो। बाटो लाग्छ फेरि माथि माथि अब।
सबै बाटो लाउरे बाटो। घरतिर बाटो पुग्नुपर्छ त अहिले है।
माथि पानी पर्छ।
चाहिँ अलिक विचार गरेर हिँड्नु पर्छ, भनेको ठाउँमा ब्रेक लाग्दैन क्या, लाग्दैन, ब्रेक लाग्दैन। ठिकै छ, अब भइसक्यो घटना, तर मान्छेलाई केही भएन, त्यही हो ठुलो कुरो। यो चाहिँ त्यस्तै मान्छेलाई नभएपछि अब गल्ती त अब ट्राफिकले छुट्याउने काम हो, अब हाम्रो त अब त्यो गल्ती के छुट्याउनु पर्ने हो र। त्यही त पानी पर्छ नै विचार गरेर हिँड्नु होला, विचार गरेर हिँड्नै पर्ने।